एकजना हजुरआमा बित्नुभयो, अनि एकजना अनि यहाँ तल्लो घरको बहिनी पनि यता सुरक्षितको लागि यता आउनुभएको छ, उहाँ पनि पऱ्यो, उहाँ पनि बित्नुभयो। त्यसबाट गएर चारजना घाइते, मेरो चारजना घाइते मध्येमा तिनजना काठमाडौँ लगेको छ, भर्ना छ हस्पिटल।
टोलभरिमा यो।
अनि यो टोलभरिमा जम्मा कतिजना भने दुईजना यहाँ मेरो घरमा, त्यसो गएर त्यो ध्रुव भाइकोमा एकजना, तिनजना, एकजना त्यो भाग्दाखेरि चारजना, त्यसो गएर अर्को एकजना पाँचजना, यो एरियामा पाँचजना मृत्यु भयो। त्यसो ए अनि एकजना बाबु चाहिँ आमा छोरा पारिपट्टि घाँस काट्नु गएको रहेछ, त्यतिखेर माथिबाट आएर छोरा सिधै त्यहाँ ढुङ्गाले ल त्यो भेटेको पनि छैन। आमा चाहिँ अब एकदम भोलिपल्ट पो त्यो ढुङ्गाहरू पुरा आएर झन् त ठुलो ढुङ्गाले लाग्यो भए मर्थ्यो होला, सायद झिर्काले मात्रै भयो। त्यही पनि हातले यस्तो यस्तो वारिपट्टि त्यो एकजना बहिनीले हेरिरहेको छ, हातले यस्तो यस्तो गर्ने बेलामा उनले देखेछ। अनि भोलिपल्ट उता आर्मीहरू गएर उद्धार गरेर पर्सिपल्ट हस्पिटल लग्यो।
अनि आज त धेरै दिन भइसक्यो, राहत साथ के?
त्यस्तो आज अहिलेसम्म राहतको उ त छैन। अहिले भोटेकोशीले चाहिँ अहिले कति 60-70 बोरा जति सामान ल्याएर यहाँ राखेको छ। अब कहिले गएर वितरण गर्छ त्यति त केही पनि हुँदैन। अब तिनीहरू कोही सबै एकदमै नाजुक अवस्था छ।
अनि बस्ने ठाउँ छैन, सबै यस्तो मसान शमशान जस्तो।
अहिले छाप्रो हालेर कोही कता कोही कता यहाँ वरिपरि बस्ने अवस्था छैन। हेर्नुहोस् है, अब उताबाट नि आइहाल्ला कि उताबाट नि आइहाल्यो जस्तो छ, सबै ठाउँ चर्किएको छ, सबै ठाउँ चर्किएको छ।
त्यही त चारैतिर पहिरो छ, डरलाग्दो।
अनि छाप्रो हालेर अलिकति जहाँ अब आउनु नआउला कि जस्तो ठाउँतिर गएर बसेका छौँ हामी, पाल हालेर। एकदमै गाह्रो छ।
सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सरकारले यस्तो बेलामा चाहिँ अब जति पनि अब घाइते अलिकति धेरै ऊ हुनेहरू चाहिँ लग्यो हेर्नुहोस् होइन। अब अरू पनि घाइतेहरू छ नि, आएर अब सरकारको पक्षबाट चाहिँ अहिलेसम्म कोही पनि आएको छैन हेर्नुहोस् है। अब अस्ति त्यहाँ सिडिओ साहबलाई पनि काठमाडौँबाट फोन गर्दा उठाउनु भएन अरे है। त्यहाँ पछि फेरि भोलिपल्ट राति भाइहरू पुगेछ, त्यहाँदेखि यता यता नेताहरू जाँदाखेरि अलिक हातपात भयो यताउता भन्ने सुनेको थिएँ।
गन्ध आइरहेछ नि है, त्यो पशु पन्छी कुहिएको, मरेको कुहिएको
यो गन्ध आइरहेको छ, यहाँ झिक्नु सकेको छैन। दुई ठाउँ छ यहाँ, ऊ पल्लोपट्टि यहाँ हजुर होइन लास त होइन, पशु पन्छीहरू यो भैँसी यहाँ तिनवटा पऱ्यो, उतापट्टि बाख्रा, अनि त्यसो गरेर भैँसी यो झिक्नु सकेन।
लास। अनि यस्तो गन्धले अनि स्वास्थ्यमा असर गर्दैन?
असर गर्छ के गर्छ सकेन। अब कोही छैन र आफ्नो आफ्नो ठाउँमा सबैलाई परेको छ, कसैले अब सहयोग गर्ने कोही पनि छैन, सबैलाई परेको छ। एकजनालाई भए पो अब यसो आउँछ जुट्छ भन्नु, सबैलाई परिरहेको छ हेर्नुहोस्। त्यो भएर अलिकति सहयोगको ऊ पनि भएन, अब हेर्ने बस्ने त्यस्तै मात्रै भइरहेको छ। अब जति पीडा पर्ने परिरहेको छ। उँभो जानु एकदमै खतरा छ। अब यस्तै हो, जस्तो तलबाटदेखि आउनुभयो त्यस्तै हो, ढुङ्गा आइरहन्छ। अब ढुङ्गा यसो हावाहुरी आयो भने गाह्रो हुन्छ।
ढलान गरेकै घर ढले है।
ढलान अब उतिर थिएन, माथि चाहिँ अब टाइपिङ गरेर ढलान गरेको ढुङ्गा गाडो भनेर अलि बलियो जस्तो लागेर अब त्यो गरियो, त्यो पनि
यो लाइनको मानिस चाहिँ परेन। हाम्रो उता हिन्दी गाउँबाट 5जना पऱ्यो, 5जना केटी केटी पऱ्यो। आइमाई आइमाई
यता फर्केर भनिदिनु होइन हुन्छ। भौतिक सम्पत्ति त केही पनि रहेन होइन?
केही रहेन, टापटिप
अनि केही राहत पाउनुभयो?
पाएको छैन।
कोही आएको छैन है। अनि यस्तो चारैतिरबाट भिर लडे जस्तो धुवाँ आइरहेछ, यस्तोमा बसिरहनु भएको छ, डर लाग्दैन?
अब बस्ने जग्गा छैन, अन्त आफ्नो जग्गा छैन।
मरेर मरियो यसै बस्नु पऱ्यो।
मऱ्यो भने बाँच्यो भने त्यही थलामा बस्नुपर्ने। अहिले 2 दिन चाहिँ पाखामा अर्काको जग्गामा बसेको छ। अब पछि पछि त्यहाँ बस्नु दिँदैन।
उता चिन सरकारले नि केही सहयोग गरेन? यो त बोर्डर हो, नजिकै छ,
थाहा छैन त्यसलाई।
केही कतैबाट केही आएको छैन। हुन्छ। अनि के लिएर आउनुभएको?
चामल
कसले बाँडेको?
हाम्रो आरआरको यो यहीँको गाविसले घर हाम्रो खतम छ।
घर कस्तो छ?
यस्तै
मान्छे त केही भएन?
मान्छे हाम्रो आरआरमा दुईजना सेती भयो।
अनि यो अरू पालहरू त पाइसक्नुभयो?
भेटेको छैन अहिले।
अझै छैन। यस्तो चारैतिर ऊ भइरहेको छ, डर लाग्दैन?
अब त्यो अब गोरु गोरु अब ओटार बसौँ मिलेन। अब चौरमा अब दुईवटा चित्रले बारेर बसेको छ।
कतिजनाको परिवार हुनुहुन्छ?
मेरो जम्मा भाउ छोरा दुईजना मात्र हो।
ए, दुईजना मात्रै।
हजुर, मेरो श्रीमती छैन। बाबुपट्टिको त कान्छी आमा ल्याएको छ, कान्छी आमापट्टिको त अहिले छ सबै।
यतिले कति दिनजेल चल्ला त?
यो यतिले म एउटाले जस्तै दुई भाउ छोराले खानुपर्छ, 15 दिन जस्तो लाग्छ कि। अलिअलि थोरै थोरै, मैले उति साह्रो खाँदैन, छोराले अलिक खान्छ। अहिले छोरा 15 वर्षको छ।
कहाँदेखि आउनुभयो चामल लिन? कहाँदेखि आउनुभयो चामल लिन? कहाँदेखि आउनुभयो? तपाईँ पनि हो? यो राहत हो यो?
राखेको लाग्यो।
यसो भनिदिनु है, चामल अनि अरू
तेल, साबुन, नुन,
कति कति
नुन त्यो 1 केजी होला कति होला होइन, तेल आएको हो।
कसले दिएको यो?
दियो भने जस्तो त अब हामीलाई थाहा छैन होइन, कहाँबाट कसले दियो थाहा छैन। अब यो
जे नै पाइयो त्यही नै।
पायो विदेशको होला, त्यो रात पायो, त्यो हामीलाई खुसी छ।
यो बेला सङ्कटमा पाउनु नै ठुलो कुरो, कसले दिएको भन्दा नि होइन।
होइन पाउँदै अब हामीभन्दा निम्ति जस्तो राम्रो पाऊ त्यही राम्रो छ हामीलाई।
हो, केही पालहरू केही दिएको छैन आमा?
दियो बाबु एउटा दियो
ए पाल दियो, अरू राहत पनि दियो होला नि।
दियो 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 बाबु।
कति यहाँ मान्छे चाहिँ मर्ने ओर्ने केही भए?
एकजना मऱ्यो,
त्यही दिन, पहिलो दिन कि दोस्रो?
पहिले नै मऱ्यो बाबु। वनमा त अर्को गाह्रो छ कि ढुङ्गाले लाएर मऱ्यो।
यहाँ घर भत्केर त होइन?
होइन।
कसले ल्याएको प्लास्टिक? कसले ल्याएको?
यो राहतको लागि।
सरकारले कि?
हजुर, सरकारी।
ए अरू के के दियो?
यहाँ चामल दिएछ, त्यो बिस्कुट, चाउचाउ।
अनि कसरी खबर गरेर यहाँ बोलाइयो?
यो चाहिँ अब कस्तो भने जुन यहाँको अब जुन अब समिति चुने हुन्छ, समिति अनुसारले उता अब गाविसबाट कन्ट्याक्ट हुन्छ, गाविसबाट आउने हो, उनीहरूले पठाउँछ। अनि त्यो समितिले अब घर दुरी टिप्छ। त्यही नै
क्षति कतिको भएको छ मानवीय क्षति यही एरियामा?
क्षति त छ, मानवीय त गाँठीमा चाहिँ त्यही 3-4 जना मरेका छन्। म अहिले गाँठी गरेर आएको हो। अरू घरहरू त मैले वास्तवमा हेर्दाखेरि दुईवटा घर देखेँ मैले गाँठीमा राम्रो सफा।
त्यो पनि बाहिरबाट मात्रै देखिने होला, भित्र त
हजुर त्यही नै हो।
हुन्छ। बस्नु
उसमा थिएँ जब भूकम्प आउने टाइममा चाहिँ म यसो के भन्छ यहाँ म यहाँ के पल्लोपट्टि सोखमा थिएँ। त्यो सोखमा आउँदाखेरि चाहिँ एकदम अब कस्तो नि एक्कासी नै अब घरभित्र बसेको थियौँ, एक्कासी भूकम्प आयो। भूकम्प आएपछि अब के गर्ने, त्यहाँ सबैजना अब त्यहाँ धेरैजना थिए, के गर्ने के गर्ने अलिकति अब त्यो ऊ भइरहेको थियो। अलि त्यताबाट बाहिर निक्लेँ म, बाहिर निक्ल भने भन्दा भन्दै यो जुन नाकुचे हुनु स्याउन साथी यहाँ चाहिँ एकदम त्यो ऊ आउनु लाग्यो। सोखामा पनि एउटा त्यो बिगमानको घर भन्ने बिगमान छोरा घर छ हो, त्यो हेर्दा हेर्दै त्यो ढलान घर ब्ल्याक्क आधा ऊ गरेर नै खस्यो त्यहाँ। अनि त्यस्तो हिसाब किताबले भयो। त्यताबाट नि म पनि अब उतापट्टि घरमा के भयो मलाई त्यो टेन्सन परिरहेको थियो। अब म त यतापट्टि छु, घरमा के भयो। त्यताबाट नि गएँ गएर यताबाट नि गएँ जाँदाखेरि त यहाँ अब छेद विच्छेद गाँठीमा अब 3 जना मान्छे अब मर्या छ भन्ने कुरो पऱ्यो, उसमा पहिरोमा पऱ्यो भन्ने कुरो भयो। एकजनालाई ढुङ्गाले लागेको छ जङ्गलमा जाँदाखेरि, त्यो ढुङ्गामा लागेको कारणले गर्दाखेरि त्यसको अब आज 5 दिन भयो त्यो मरेको हो। त्यस्तो हिसाब किताबले चाहिँ एकदम छेद विच्छेद भएको छ। उतापट्टि अब जुन अब मेरो वास्तवमा घर त मेरो सिन्धुपाल्चोक 12 विशेष सानी पलाटी हो।
यहाँ चाहिँ पुरेको भन्नुभयो नि, कसरी पुरियो यहाँ?
यहाँ जुन त्यो भूकम्प आयो, भूकम्प आएपछि उनीहरूलाई चाहिँ कस्तो भने अब यतापट्टि हाम्रो उताको मान्छे त यतापट्टि थिए, यताबाट जुन अब त्यो पहिरो आउँदा आउँदै चाहिँ उनीहरू अब यो भाग्न प्रोसेस गर्दाखेरि त्यसमा जम्मा 5 जना आएकोमा अब 2 जना चाहिँ यता पास गर्यो अरे भन्थ्यो, मैले त देखिनँ त्यो। अनि 3 जनालाई चाहिँ माथिबाट ढुङ्गा आएर झ्याप्पै लागेर चाहिँ पछाऱ्यो।
उनीहरूको शव अझै भेटिया छैन?
हजुर छैन उयो हजुर यही खोलाको उसमा त्यहाँ पनि एउटा लास लडिरहेको छ, यतै रोडबाटै देखिन्छ।
छैन। तातो हजुर हजुर भन्नुहोस्। अझै
अहिले म देखाइदिउँला सरलाई, त्यहाँ एउटा आइमाई जस्तो छ पारिपट्टि छ, यस्तो खोलामा फन्दलङ्ग गरेर लडिरहेछ। त्यस्तो हिसाब किताबको छ यो एकदम। मैले त्यताबाट हेर्दै आउँदाखेरि मैले बढी क्षति भएको चाहिँ कस्तो भने मेरो घर उता भए पनि सोखाबाट यता चाहिँ बढी क्षति देखाएको छु सर।
यो जस्तो तातो पानी नुहाउन गएकाहरू निकै परे भन्ने छ नि, के केही जानकारी छ?
त्यो तातपानी नुहाउन गएकोहरू पऱ्यो होला नि, त्यो जानकारी त अब यकिन छैन, किनभने अहिले अब जुन अब यार्सा गुम्बाको समय छ, यार्सा गुम्बा टिप्न गएको मान्छेहरू पनि धेरै नै पऱ्यो अरे भन्छन्। उताबाट आउँदाखेरि अब तातपानी अब यो जुन तीर्थ गएको मान्छेहरू पनि पऱ्यो भन्छन्। अब त्यो चाहिँ अब खोइ अब त्यो यति भन्ने यकिन नै गरिसकेको छैन सर। अब कति पऱ्यो कति अब पुरिरहेका छन्।
यता नि अझै पुरिएको हुनसक्छ है।
हजुर
अनि यो पुरै पहाडबाट माटो उडेको कि धुवाँ उडेको उडेकै छ माथितिर त्यो
धुवाँ उड्या उडे छ। मेरो यो मोबाइलमा भिडियो पनि छ सर, मेरो मेमोरीमा मैले धेरै त होइन, मेरो मेमोरी फुल भएर मैले मोबाइलमा पनि खिचेको छु, धुवाँ उडेको छ। यही बाटो सबै माथिबाट भत्केर उ गरेको थिएँ, पुर्याएको थिएँ।
यता।
यो आर्मी क्याम्प जाने बाटो यो पुरै भत्किएको थियो, झ्यापै पुर्याएको थियो।
ए
अहिले हिजो आज गएर यो खोल्ने बाटो कि।
यताको नि आजै खोलेको छ होइन?
हजुर हजुर टुरको गाडी अझै चलेको छैन।
त्यो मालवाहक ट्रकहरू पनि चलेर हिँड्छ नि।
हजुर त्यो रातको चाहिँ अलिअलि गइरहेछ।
सबैभन्दा व्यस्त हुने बाटोमा अहिले कतिको गाडी चलेको छ?
पहिलाभन्दा यो भूकम्प आएदेखि हिजोदेखि अलि खुले बाटो खुलेर अलिअलि ठिकैसँग साँखुसम्म पुगेछ, हिन्दीसम्म पुगेछ, अलि गाडी अलि धेरै मात्रामा छ। पहिलाभन्दा धेरै कम छ, तर पनि हिजो अस्तिभन्दा हिजो आज र बढी छ।
रुटको गाडी त चलेको छैन अझै।
रुटको गाडी अहिलेसम्म चलिरहेको छ। जस्तै यहाँ लोकल गाडी छ होइन, लोकल गाडी 12 बजी टु तातो पानी छ, त्यो 12 बजी तातो पानी एक दुईवटा गइरहेछ यहाँसम्म।
गर्न सक्ने अवस्था छैन। सबै
मानवीय क्षति कति भयो बाह्रबेसीमा?
मानवीय चाहिँ अहिलेसम्म 2700 पुग्यो भन्ने आँकडा छ।
त्यो त सिन्धुपाल्चोक जिल्लाभरिको भयो, हाम्रो बाह्रबेसी
त्यो बाह्रबेसी गाउँ
12 बेसीमा त्यहाँ चौकीमा गइयो, 16 जनाको लिस्ट राखेको छ।
हाम्रो यहाँ
16 जना चाहिँ मृत्यु, 8 जना घाइते भनेर त्यहाँ चौकीमा राखेको छ।
घरहरू कतिको ढले?
होइन, घर त सबै पुरै ध्वस्तै हो।
घरहरूको त एउटा पनि
अब ढलान होला, आरसिसी ढलान
बचेको छैन। तल्लो फ्ल्याटको अलिअलि अलिअलि चर्केको देखिन्छ, तल्लो फ्ल्याट आरसिसी होइन भने अरू कुनै पनि
टोटली भन्दा पनि हुन्छ, देखिन्छ आरसिसी चाहिँ। अब अरू माटाको घरहरू के पनि छैन, ध्वस्तै हो सबै।
आरसिसी पनि यो तल्लोपट्टिको स्कुलहरू माथि त्यो त ढलान नै।
आरसिसी पनि अब
तल्लो ग्राउन्ड फ्लोर मात्रै अलिअलि त्यस्तो चर्किया मात्रै देखिन्छ, होइन भने धेरै जसो
सबै गइसकेको छ। आरसिसी चाहिँ अब यसो प्रश्न हुने कुनै कुनै घर चाहिँ हो, अब त्यो आरसिसी पनि गइसकेको छ। तर माटा गाउँघरको घर त केही पनि छैन, ध्वस्तै, एकदम ध्वस्तै हो मान्छे।
राहतको स्थिति के छ हाम्रो यहाँ?
रातो स्थिति अब हाम्रो चाहिँ हिजो मेरो
गाविसको पहलले
यही वडामा 3 नम्बरमा मेरो वडा चाहिँ एक बोरा चामल पाइएको छ। अब अरू चाहिँ अहिलेसम्म केही पनि छैन।
पाल
पाल्सोला आएको छैन।
अब के गर्नु पर्ला सरकारले? अब के गर्नु पर्ला यो बनाउन कसरी?
एट the first त राहतको कुरा हो। राहत चाहिँ व्यवस्थित तरिकाले अब सबैलाई पुग्दे, सबैको अब धुरीमा पुग्दे हुन्थ्यो।